नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गादेखि नौबिसे सडकको पछिल्लो अवस्था के छ त्यो हेर्नका निम्ति अब हामी नागढुङ्गा चेकपोस्टबाट तल नौबिसे धादिङतर्फ लाग्दैछौँ। र नागढुङ्गा चेकपोस्टबाट तल ओर्लिने बित्तिकैको दृश्य यस्तो छ र सडक हालसालै पिच भएको हजुरहरूलाई जानकारीमै होला। र ती लगायत अब यो दोस्रो लेयरको कालोपत्रेको काम सुरु भएको छ कि छैन र कन्टिन्यू भएको छ कि छैन र ती दुईवटा पुलहरू नौबिसेका पुल र यता खत्रीपौवाको पुल सम्पन्न भयो कि भएन, आजको भिडियोको प्रमुख एजेन्डा त्यही नै हो। र सोही भन्दै अब हामी तल पिप्ला मोडतर्फ लाग्दैछौँ र दृश्य यस्तो छ। र नागढुङ्गा चेकपोस्टबाट ओर्लिने बित्तिकैको यो ठुलो मोड, यहाँ चाहिँ यसरी अहिले अब क्र्यास ब्यारियर बनाउने काम मात्रै अघि बढ्न थालेको छ। टेवा वाल लगाइसकिएको छ, सडक चौडा बनाइसकिएको छ। अब यसरी रडहरू बुनेर साइड साइडमा अब टेवा वाल लगाउनको लागि काम अघि बढिरहेको छ। यद्यपि काम चाहिँ स्लो भएको जानकारी पनि गराउन चाहन्छौँ। र यस्ता साना टुटफुट कामहरू चाहिँ बर्खामा पनि गर्न सकिन्छ, किनभने बर्खामा पनि पानी नपर्ने विन्डोहरू हुन्छन्। कहिलेकाहीँ एक दिनभरि नै पानी पर्दैन, त्यो दिनभरिमा त धेरै नै काम गर्न पनि सकिन्छ। र त्यस्तै परिपाटीमा चाहिँ काम अघि बढोस् भन्न पनि हामी चाहन्छौँ। र जसरी अब पछिल्लो समय चाहिँ सूर्यविनायक धुलीखेल सडकमा अब बर्खाभरि कामै नगर्ने भनेर चाहिँ सूचना आएको थियो, त्यस्तो नहोस्। र यदि त्यसो गरियो भने लगभग लगभग 3 महिना त कन्स्ट्रक्सन वर्क नै नहुने भयो। र त्यो नभएपछि काम गर्ने मानिसहरू, ठेकेदार, देश सबैलाई चाहिँ बेफाइदा हुन्छ। त्यसै भएर पनि के कसरी कसरी चाहिँ कामहरू अगाडि बढाउन सकिन्छ, बर्खाले मात्रै कामलाई रोक्दैन, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै केही न केही उपाय चाहिँ निकाल्नु पर्दछ र काम चाहिँ बाह्रै महिना चाहिँ अगाडि बढाउनु पर्दछ। र दसैँ तिहार छठ पर्व जस्ता चाडहरूमा पनि जो मानिसहरू हुन्छन् उनीहरू चाहिँ काम गर्न रुचि राख्दछन्, उनलाई बरु ओभर टाइम दिएर पनि काम गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो मान्यता हो। र हजुरहरूलाई थाहै छ, नागढुङ्गादेखि मुगलिङ सडक खण्ड सबै विस्तार हुन लागेको हो र 3 प्याकेजमा चाहिँ डिभाइड गरी काम अघि बढेको छ। पहिलो प्याकेजमा नागढुङ्गादेखि नौबिसे जुन चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र सायद बर्खापछि फेरि यो दोस्रो कालोपत्र लेयरको काम सुरु हुन्छ होला। त्यसपछि क्र्यास गार्डहरू हाली लेन मार्किङ गरेपछि मात्रै बल्ल काम चाहिँ सम्पन्न हुनेछ। र उता दोस्रो भागमा चाहिँ नौबिसेदेखि मलेखु रहेको छ र तेस्रोमा चाहिँ मलेखुदेखि मुगलिङ रहेका छन्। र समय अनुकूल आउने बित्तिकै हामी त्यताको अपडेट पनि देखाउनेछौँ। तर आजको लागि भने यो नागढुङ्गादेखि नौबिसेको सडक विस्तार आयोजनाको पछिल्लो अपडेट हो। र सोही भन्दै अब हामी पिप्ला मोडको यो मोडमा आएका छौँ र अब अगाडि हामी पिप्ला मोडको पिपलको रुख देख्नेछौँ र दृश्य यस्तो देखिएको छ। र पिप्ला मोडबाट अब हामी झ्याप्ले खोलातर्फ लाग्दाको दृश्य यस्तो छ। र यता पनि सडक चाहिँ फराकिलो भएको छ, लगभग लगभग 3 लेनको जस्तो चाहिँ देखिएको छ सडक र एउटा डेडिकेटेड क्लाइम्बिङ लेन पनि बनाउन सकिन्छ यहाँ। तर पिप्ला मोडबाट माथि नागढुङ्गा चेकपोस्टसम्म भने 2 लेनकै फराकिलो सडक हो र कतिपय ठाउँमा चाहिँ पहिलेकै चौडाइ छ, बढाइएको छैन र त्यता चाहिँ अलिक गाह्रै होला सडक विस्तार गर्नको लागि। र यसरी पहिलो लेयरको कालोपत्रे सम्पन्न भएपछि नागढुङ्गा नौबिसेमा भने अहिले चाहिँ यात्रा निकै सहज भएको पनि हामी जानकारी गराउन चाहन्छौँ। र पहिला चाहिँ निकै शास्ति भोग्नु पर्दथ्यो, एउटा ट्रक मात्रै बिग्रिदियो भने पनि पुरै सडक खण्ड नै काठमाडौँदेखि तल धादिङसम्म पुरै जाम हुने गर्दथ्यो। र हामी हेर्दैछौँ अहिले झ्याप्ले खोलालाई र झ्याप्ले खोलाको पहिरोमा पनि अब चाहिँ रक एङ्करिङ गरेर चाहिँ स्लोप स्टेबलाइजेसन गर्नुपर्ने हुन्छ, होइन भने पछि फेरि यसले दुःख दिने अवश्य नै छ। र अहिले हामी आएका छौँ सिस्ने खोला धादिङमा र अब सिस्ने खोलाबाट हामी तल खत्री पौवातर्फ लाग्नेछौँ र सोही क्रममा हामी अहिले निर्माणाधीन अवस्थामा रहेको यो नागढुङ्गा नौबिसे सुरुङ मार्गको संक्षिप्तमा भिडियो पनि हेर्नेछौँ। र अहिले हामी हेर्दैछौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत यो पश्चिमी पोटल धादिङको सिस्ने खोला अवस्थित दुईवटा सुरुङहरू हामी देख्न सक्छौँ। एउटा चाहिँ सहायक सुरुङ, अर्को चाहिँ मुख्य सुरुङ रहेका छन्। र हामी हेर्न सक्छौँ दुवै सुरुङहरू चाहिँ अहिले सम्पन्न भइसकेका छन् र कामको अन्तिम चरणमा पुगिसकेको छ। र यता टहराहरू पनि हेर्न सक्छौँ र यी पनि अहिले सम्पन्न भइसकेको छ बनेर। र यता जुन चाहिँ रक एङ्करिङ यहाँ गर्नुपर्ने थियो, स्लोप स्टेबिलाइजेसन गर्नुपर्ने थियो यो सिस्ने खोलामा, त्यो पनि अहिले गरिएको छ र अझै कङ्क्रिट चाहिँ स्प्रे गर्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र सोही भन्दै अब हामी अगाडि बढ्दैछौँ खत्रीपौवातर्फ। र हामी दायाँ साइडमा चाहिँ देख्न सक्छौँ खत्रीपौवाको पुल र खत्रीपौवाको पुल पनि अहिले निर्माणाधीन अवस्थामै रहेको छ र अन्य कामहरू चाहिँ भएका छैनन्। र पक्कै यो बर्खा पछि नै अब यो पुल चाहिँ सञ्चालनमा आउने जस्तो देखिन्छ साँठगाँठ। र यो सानो सेक्सन लगभग लगभग 150 मिटर जतिको सेक्सन पनि कच्चिरहेको छ यो पुल समीपको क्षेत्रमा। र होइन भने सबै नागढुङ्गा चेकपोस्टदेखि नौबिसेसम्म चाहिँ एक लेयरको कालोपत्रेको काम सम्पन्न भइसकेको छ। र खत्रीपौवाबाट अब कानाकोटतर्फ जाँदाको दृश्य यस्तो छ। र कतै कतै चाहिँ यो ढुङ्गा गिटीहरू खसेको पनि देखिन्छ बाटोमा र थोरै सरसफाइको जरुरी पनि देखिन्छ यहाँ सडक छेउमा। र यो हो धुनीबेसी नगरपालिका वडा नम्बर 8 कानाकोट धादिङ। र कानाकोट धादिङबाट अब हामी आएका छौँ सिग्रे खोला धादिङमा। र सिग्रे खोलाको दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ यता चाहिँ दोस्रो लेयर कालोपत्रेको काम अलिकति अगाडि चाहिँ बढाइएको रहेछ यो 20 किलोमिटर धादिङसम्म। र पहिला चाहिँ टायल घरदेखि अलिकति उता छेउमासम्म चाहिँ यो दोस्रो लेयर कालोपत्रेको काम गरिएको थियो र दोस्रो लेयरको कालोपत्रे गर्दै अगाडि बढिएको रहेछ। र दृश्य यस्तो देख्न सक्छौँ, पहिला चाहिँ टायल घरसम्म चाहिँ पिच थियो र अहिले चाहिँ टायल घरदेखि माथि अलिकति माथिसम्म चाहिँ अहिले पिच भएको रहेछ र 20 किलोमिटर धादिङसम्म चाहिँ पिच भएको रहेछ। र यो हो टायल घर धादिङ। र पहिला चाहिँ यहीँसम्म पिच भएको थियो र अहिले चाहिँ थोरै प्रगति चाहिँ भएको रहेछ भनौँ। र बिचबिचमा जुन चाहिँ यो विन्डो हुन्छ, पानी नपर्ने विन्डो, त्यो विन्डोलाई चाहिँ मध्यनजर राख्दै त्यो विन्डोको फाइदा उठाई काम चाहिँ थोरै अगाडि चाहिँ बढाइएको रहेछ। त्यो चाहिँ खुसी लाग्यो हामीलाई। र टायल घरबाट अब हामी तल खानी खोलातर्फ जाँदाको दृश्य यस्तो छ। र अघि हामीले भनिहाल्यौँ पहिला चाहिँ टायल घरसम्म चाहिँ दोस्रो लेयर कालोपत्रे चाहिँ गरिएको थियो र अहिले चाहिँ थोरै अगाडि 20 किलोमिटर धादिङसम्म चाहिँ बढाइएको रहेछ र त्यो राम्रो कुरा हो। र बिस्तारै बिस्तारै यसरी बर्खामा पनि कालोपत्रे गरेर चाहिँ नागढुङ्गा चेकपोस्टसम्म चाहिँ दोस्रो कालोपत्रे लेयर र फेरि तेस्रो तल नौबिसेबाट सुरु गर्दै गइयो भने बर्खामै पिच पनि सम्पन्न गराइने प्रबल सम्भावना रहेको छ भनेर र त्यस्तै दृश्य देखिएको छ। र हेरौँ अब खानी खोलादेखि तल नौबिसेतर्फ जाँदा चाहिँ दृश्य कस्तो हुनेछ त्यो पनि देखाउँदै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी खानी खोला समीप आइपुग्न लागेका छौँ। र खानी खोलाको दृश्य हामी देख्न सक्छौँ यस्तो छ। सडक चाहिँ 4 लेनको र बिचमा चाहिँ कङ्क्रिट रोड डिभाइडर चाहिँ यसरी राखिएको छ र खानी खोलाको दृश्य यस्तो छ। र खानी खोलाबाट अब हामी सिम बजार र सिम बजारबाट नौबिसेमा गई चाहिँ भिडियो समापन गर्नेछौँ। र हेर्दै जाउँ अगाडि दृश्य कस्तो हुनेछ। र ठाउँ ठाउँमा चाहिँ यस्ता साना साना पहिरोहरू चाहिँ आएको अवगत पनि गराउन चाहन्छौँ हामी। र यहाँ चाहिँ अझै टेवा वालहरू लगाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, तर लगाउन नपर्ने भन्दै चाहिँ यसरी चाहिँ यतिकै छोडिएको छ।
र भोलिका दिनहरूमा यो नालाहरू पुरिने लगायत अन्य समस्याहरू पनि देखा पर्नेछन्। तसर्थ सानो टेवा वाल लगाइदिए चाहिँ अझै उच्च राम्रो हुन्थ्यो। र सो भन्दै अहिले हामी सिम बजार धादिङमा आएका छौँ र सिम बजारको दृश्य हामी देख्न सक्छौँ। यहाँ चाहिँ अहिले रङरोगनको काम भर्खर भर्खरै सुरु गर्न लागि रहेछ। पहिला चाहिँ सेतो कोटिङ गरिएको छ, त्यसपछि कालो र सेतो कोटिङ गरिनेछ यो लेन डिभाइडरमा। र यस्तो दृश्य हामी देख्दैछौँ सिम बजार धादिङको। र सिम बजार धादिङबाट अब हामी नौबिसेतर्फ जाँदैछौँ र भविष्यमा यस सडक खण्डमा के कस्तो कामहरू हुनेछन्, के कसरी काम अगाडि बढाइनेछ, सम्पन्न नहुन्जेलसम्म हामी देश नेपाल च्यानलमा यस सडक खण्डको अपडेट भिडियो ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नौबिसे धादिङबाट।